स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
18 वर्ष अघिको बहुचर्चित गौर हत्याकाण्डमा संलग्नहरूमाथि अनुसन्धान अघि बढाउन प्रहरीलाई सर्वोच्च अदालतको आदेश। सर्वोच्च अदालतको फैसलासँगै प्रहरीले अनुसन्धान अघि बढाएमा तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव लगायतका नेताहरू अनुसन्धानको दायरामा आउने। भन्सार एजेन्ट महासंघसँग मंगलबार भएको वार्ता सकारात्मक नभएपछि देशव्यापी पेनडाउन हुँदा भन्सार कार्यालयहरूको काम प्रभावित। देशभरका सबै भन्सार कार्यालयमा कामकाज ठप्प हुँदा राजस्व सङ्कलन प्रभावित। भन्सार जाँचपास रोकिएसँगै नेपालमा हुने सबै प्रकारका मालवस्तुको आयात निर्यात ठप्प। नेकपा एमालेका नेता एवं व्यवसायी शिवशंकर शाह हिरा पक्राउ। नेकपा एमाले एवं प्रदेश उद्योग वाणिज्य संघ मधेसका पूर्व अध्यक्ष समेत रहेका शाहलाई प्रहरीले भारतबाट पक्राउ गरेको जानकारी। शाहले सञ्चालन गरेको होटलमा केही दिन अघि नाबालिकाको बलात्कार भएको आरोपमा अनुसन्धान थालेपछि हिरा पक्राउ। समानुपातिक निर्वाचन प्रणालीका लागि 100 राजनीतिक दलले दिए निर्वाचन आयोगमा आवेदन। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिकतर्फ निवेदन दिने समयसीमाभित्र ती राजनीतिक दलले निवेदन दिएको जानकारी। मानवाधिकारको संरक्षणका लागि विश्वव्यापी साझा सहकार्य र प्रतिबद्धताको लक्ष्यसहित आज संसारभर 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइँदै नेपालमा पनि यस दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना। नेकपा एमालेद्वारा 11औं राष्ट्रिय महाधिवेशनमा सहभागिताका लागि घर दैलोमा पुगेर निमन्त्रणा दिने कार्य सुरु। घर दैलो कार्यक्रममा पार्टीका केन्द्रीय नेताहरूका साथै बागमती प्रदेश अध्यक्ष कैलाश प्रसाद ढुङ्गेल लगायतका नेताहरू सहभागी। पार्टीको 15औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको घोषणा। देश, जनता, प्रजातन्त्रको हित र संगठनको आवश्यकता अनुसार आफू अघि बढ्न तयार रहेको भनाई। साथीहरूको सुझाव, समयको माग र राजनीतिक बजारलाई सम्मान गर्दै कदम चाल्नुपर्ने उल्लेख। धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालय केयुको 31औं दीक्षान्त समारोह आज हुँदै पहिलो चरणमा 2209 विद्यार्थी दीक्षित हुने। समारोहमा प्रधानमन्त्री तथा कुलपति सुशीला कार्कीको अध्यक्षतामा आयोजना हुने समारोहमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री तथा सहकुलपति महावीर पुन लगायत सहभागी हुने कार्यक्रम। इन्डोनेसियाको राजधानी जाकार्तामा एक कार्यालय भवनमा आगलागी हुँदा कम्तीमा पनि 22 जनाको मृत्यु। केही कर्मचारी दिउँसोको खाना खाँदै गर्दा आगलागी भएको जानकारी। प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा पहिलो तलामा ब्याट्री विस्फोट हुँदा भवनमा आगो सल्किएको अनुमान। संयुक्त राज्य अमेरिकाले अध्यागमन नियमहरू कडा बनाएसँगै जनवरी महिनादेखि हालसम्म 85,000 भिसा रद्द। यो कदम ट्रम्प प्रशासनको अध्यागमन परिवर्तन र सीमा सुरक्षामा बढ्दो ध्यानको एक भाग भएको अमेरिकी विदेश मन्त्रालयको भनाई। एनपीएल क्रिकेटको दोस्रो संस्करणमा आइपुग्दा पहिलोपटक प्लेअफको यात्रा तय गर्न सफल भएका दुई टोली काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स आज एलिमिनेटरमा खेल्दै। त्रिवी क्रिकेट रङ्गशालामा अपराह्न 4 बजे सुरु हुने यस एलिमिनेटर खेलबाट एकमात्र टोलीले उपाधिको सम्भावना कायम राख्ने।